Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र यतिखेर चाहिँ हामी वीरगन्जमा छौँ र यहाँ भइरहेको छ नेपाली चलचित्र स्वर्णिम महोत्सव र आज पहिलो दिन र आज चाहिँ र्याली भइरहेको छ यो बिहानी समयमा र आज हामी अपडेट गर्नेछौँ। 3 दिनसम्म हुनेछ स्वर्णिम महोत्सव, के कस्तो हुनेछ, के भइरहेको छ यो जानकारी दिनेछौँ। धेरै कलाकारहरू उपस्थित हुनुभएको छ र यहाँ चाहिँ हामीले निरुता सिंहदेखि लिएर भुवन केसीदेखि लिएर श्वेता खड्का, त्यस्तै राजेश हमाल, हामीले धेरैजना कलाकारहरू पाउनेछौँ र अहिले र्याली भइरहेको छ। किप अपडेटिङ, हामी अपडेट गर्नेछौँ। किप टर्निङ, किप हेर्दै गर्नु होला।
वीरगन्जको बास्ना एकदमै राम्रो छ होइन, प्लस अहिले वीरगन्जमा नेपाली चलचित्र कर्मीहरूलाई देख्दा अझ धेरै खुसी लागेको छ र वीरगन्जको वासीहरूले जति नेपाली चलचित्रलाई अहिले हामीलाई यहाँ इभेन्टमा सहयोग गर्नुभएको छ त्यसले एकदमै खुसी लागेको छ।
ओके, ठिक छ। वीरगन्जको के कुरा अरू चाहिँ तपाईँ मिस गर्नुहुन्छ होला अब हामी यहाँबाट फर्केर गइसकेपछि?
हामी यो सबै मिस गर्छौँ होला सायद।
यो माहौलले चाहिँ के गर्ला चलचित्र क्षेत्रको विकासको लागि?
यो माहौलले I think अब धेरै यहाँ वीरगन्जको वासीहरूलाई चाहिँ नेपाली चलचित्र क्षेत्र हेर्न बाध्य तुल्याउँछ होला होपफुली, र वीरगन्जमा पनि नेपाली चलचित्र अझ राम्रो हुन्छ भन्ने आशा गर्दछु।
वीरगन्जबाट हेर्ने दर्शकहरूको लागि यो वीरगन्जको मायाको लागि के भन्नुहुन्छ तपाईँ?
वीरगन्जवासी पनि अब हामी नेपालकै एउटा पार्ट हो र नेपाली चलचित्रलाई पनि माया गर्नुहुन्छ कि भन्ने हामी।
यहाँलाई धन्यवाद। सन्जोगजी, यहाँको वीरगन्ज बसाइ कस्तो भइरहेछ?
वीरगन्ज बसाइ अहिलेसम्मको रमाइलो छ भनौँ न, हिजो आइयो अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ।
ठिक छ, तपाईँहरू बिरयानी सिरयानी टेस्ट गर्न हिँडिरहनु भएको छ अरे, वीरगन्जको बिरयानी कस्तो मिठो छ?
त्यो इन्फर्मेसन पनि यता कसरी आयो? गोप्य इन्फर्मेसन त्यो त त्यो
वीरगन्ज कलाकारको माहौलले रमाइलो छ कि श्रीमतीसँग हुँदा?
श्रीमतीसँग अनि अरू कलाकारहरूसँग पनि आउँदा डबल रमाइलो छ।
okay, ठिक छ, हामी अरू बाँकी कुराहरू बिस्तारै गरौँला।
Thank you Barsha, love you.
यो माहौलमा
हस्
ल पसु ल पसु।
सहभागी हुनुहोला। धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much.
हस् हस्, thank you so much.
Okay, so हामी र्यालीमा छौँ, एकदम यहाँ वर्षाजी हुनुहुन्छ। कस्तो भइरहेछ वर्षा?
रमाइलो भइरहेछ, एकदमै गर्मी भइरहेछ, हिँड्न सकेको छैन हिल्स लाएर होइन।
हिल गाह्रो भएको।
एकदमै एकदमै।
सो हामी आज यो चलचित्र महोत्सवमा चाहिँ कतिको एक्साइटेड यो भनौँ न, यसो हतपत भइँदैन, भयो भने एकदम थोरै हुन्छ। सो यसमा तपाईँ हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
मेरो त अझै यो पहिलोचोटि हो होइन, यस्तो कार्यक्रममा सहभागी भएकै पहिलोचोटि हो अनि पर्फर्मेन्स पनि गर्दैछु। जस एकदमै रमाइलो भइरहेछ, सबैजनासँग भेट्ने मौका पाइरहेको छु अनि रमाइलो भइरहेछ, इन्जोय।
पर्फर्मेन्स भइरहेको छ।
हजुर,
ओके, सो हामीले आज पर्फर्मेन्स हेर्न पाउँछौँ?
आज हुँदैन, भोलि हुन्छ होला हाम्रो, भोलि हुन्छ होला।
सो चलचित्र यसरी महोत्सवमा आउँदाखेरि चाहिँ वीरगन्जमा छौँ होइन, जहाँ चाहिँ नेपाली चलचित्र खासै चल्दैन, यसमा कस्तो पाइराख्नु भएको छ तपाईँ एज अ कलाकारको रूपमा चाहिँ त्यो प्रकारको सम्मानहरू पाइराख्नु भएको छ कि छैन?
त्यही अब
ओके, यहाँ सबैजना
के भयो,
कस्तो भइरहेको छ? सो तपाईँहरू तिनजनाको पर्फर्मेन्स छ जस्तो लाग्यो हो?
यस यस,
कस्तो भइरहेको छ वीरगन्जमा यो महोत्सव, कस्तो भइरहेको छ आज यसरी हिँडिराख्दाखेरि चाहिँ?
एकदम रमाइलो भइरहेछ, बवाल भइरहेछ है।
उसको पनि अलिकति घाइते छ, हिल्स लाएर हिँडेर,
म अलिक घाइते छु छैन चाहिँ, तर एकदमै रमाइलो भइरहेछ,
ओके, सामीजी, तपाईँको एक्सपिरियन्स?
मेरो त लाइक एकदम रमाइलो भइरहेछ, लाइक यस्तो फर्स्ट टाइम यसरी हिँडेको होइन, लाइक एकदम रमाइलो भइरहेछ।
हिल्स लाएर हिँडेको झन्डै
एक्साइटेड भइरहेको छ।
या।
तपाईँहरूले यहाँ वीरगन्जमा चाहिँ मैले तिनजनालाई सोधेँ, तपाईँहरूले वीरगन्जमा चाहिँ कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ एज अ कलाकार चाहिँ?
एकदमै राम्रो छ। हेलो हाई गरिरहनु भएको छ होइन, पछाडिबाट जस रमाइलो भइरहेको छ एकदमै।
ओके, वर्षातिर त्यो खालको फिल गर्नु पाउनु भएको छ कि छैन?
उहाँ हिजोदेखि इन्टरभ्यूमा बिजी हुनुहुन्छ।
के चाहिँ
सो मैले अघि सोधेको प्रश्न चाहिँ वीरगन्जमा चाहिँ नेपाली चलचित्रलाई चाहिँ कस्तो खालको रूपमा हेर्नु हुँदो रहेछ एज अ कलाकार, तपाईँले त्यो फिल गर्नु भएको छ कि छैन?
होइन, अब हामीले धेरै इन्टरेक्ट गर्नु पाएको छैनौँ यहाँको मान्छेहरूसँग होइन। अब प्रोग्राममा हामीलाई थाहा हुन्छ उहाँहरूको इन्भल्भमेन्ट कतिको छ, के कसो छ भन्ने त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ। र यदि हामी त्यही हाम्रो मिसनै I think त्यही नै हो जस्तो लाग्छ मलाई, अवेर गराउनु हो होइन, यस्तो ठाउँमा आएर हाम्रो चलचित्र क्षेत्रलाई अझै राम्रोसँग चिनाउनु नै हाम्रो मिसन हो जस्तो लाग्छ। सो त्यसमा चाहिँ अब हामी सक्सेस पनि हुन्छ मलाई। Let's hope.
हामी तपाईँको पर्फर्मेन्स भरे हेर्नेछौँ। Thank you so much.
Thank you. Okay.
आज यहाँ हुनुहुन्छ मसँग दिपादी पनि हुनुहुन्छ, एकदम धेरै स्वागत।
कमला दिजु पनि हुनुहुन्छ।
कमला दिदी पनि हुनुहुन्छ, दुवैजनालाई एकदम धेरै स्वागत छ। कस्तो भइरहेछ दिपादी, यो र्यालीमा हिँडिराख्नु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ आज वीरगन्ज?
Thank you, thank you. र्यालीको मजा त एक किसिमको त स्वस्थ आफूलाई शरीरमा त बनाइ नै हाल्छ र सबभन्दा ठुलो कुरा चाहिँ जुन उद्देश्यले हाम्रो यो कार्यक्रम स्टार्ट हुन गइरहेको छ, प्रभात फेरी त स्टार्ट भइसक्यो, अब 12-1 बजे हाम्रो राष्ट्रपतिज्यू पनि आउनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू, उहाँलाई पनि हामी welcome गर्छौँ। र सबभन्दा राम्रो कुरा चाहिँ तराईलाई जोड्ने काम भइरहेछ नेपाली चलचित्र मार्फत। म वास्तवमा तराईमा आउने बित्तिकै मलाई यो आफ्नै जन्मघर जस्तो लाग्छ, किनभने म तराईको छोरी हुँ। हुन त अब हामी सबैको छोरी हो, तर पनि यहाँको गर्मीले पनि मलाई छुँदैन।
किनभने मलाई यहाँको गर्मी पनि यति प्यारो लाग्छ, युज टु हुन्छु क्या म। सबैलाई पसिना आइरहेको छ तर मलाई आउँदैन क्या। मैले फेरि ज्याकेट पनि लगाइरहेको छु तर पनि पसिना आउँदैन मलाई, किनभने यो गर्मी मलाई त्यति प्यारो छ।
सो दीपक दाई पनि यहीँ हुनुहुन्छ। दीपक दाईलाई पनि एकदम धेरै यही लाइनमा मैले अलिकति यता तान्न चाहेँ थोरै। सो कस्तो भइरहेछ दीपक दाई यो र्याली आज, यो माहौल कसरी?
राम्रो भएको छ। यो एकदमै पहिला हुनुपर्थ्यो होइन। अब यो तराईसँग पहाडलाई जुन जोड्ने चलचित्रलाई जोड्ने काम अब बिस्तारै त्यसको लागि यो ठोस कदम हुन्छ जस्तो लाग्छ मलाई।
सो यो महोत्सव, यो माहौल, यो र्यालीले चाहिँ चलचित्र विकासको लागि चाहिँ कतिको हेल्प गर्ला तपाईँहरू? किनभने चलचित्र मेकर हुनुहुन्छ, वीरगन्जमा खासै चलचित्र, नेपाली चलचित्र त्यति विधि चलेको छैन भन्ने सुनिन्छ होइन?
चलचित्र भनेको कल्चर हो, हेर्ने बानी जब बस्छ त्यसपछि राम्रोसँग बस्छ। पहिला काठमाडौँमा पनि राम्रो चलचित्र चल्थेन, बिस्तारै चल्न थाल्यो। तर उहाँहरूलाई के लाग्नु पर्यो भने यो हाम्रो नेपाली चलचित्र हो भन्ने फिल हामीले पनि गराउन नसकेका होला। र अबको दिनमा मलाई लाग्छ तराईको कलाकारहरू पनि उतातिर एक्टिङ गरिरहनु भएको छ र यो जुन यो एक्सचेन्ज छ त्यसले गर्दाखेरि अब बिस्तारै हुन्छ होला।
ओके, सो वीरगन्जको यो गर्मी पनि तपाईँ इन्जोय गरिराख्नु
ए छ, म यो ठाउँमा एक वर्ष पुरा बसेर गएको छु, त्यस कारणले मलाई यो नौलो लाग्दैन, एकदम फ्यामिलियर लाग्छ।
ओके, सो दुवैजनालाई एकदम फ्यामिलियर छ, गर्मी परिसक्यो।
उहाँको त घरै भइहाल्यो।
दीपक दाइले हिजोसम्म आइपुग्दासम्म दिपा दिदीको त्यस्तो तराईको केही रमाइलो किस्साहरू सुनाइसक्नु त भएको छैन नि?
होइन।
होइन, हामीले गीतबाट स्टार्ट गऱ्यौँ। करेला महक लिपस्टिक के लप लप लगेलु कमरिया करे ललिपप लगेलु, यहाँबाट सुरुवात भइसक्यो।
नमस्कार।
Thank you so much enjoy गर्न होला।
Thank you.
Bhuwan दाई पनि हुनुहुन्छ, एकदम धेरै स्वागत छ भुवन दाई।
Thank you, thank you very much.
कस्तो भइरहेको छ वीरगन्ज बसाइ?
एकदम रमाइलो, it's fantastic, absolutely it's perfect. एकदम रमाइलो भइरहेको छ, यो जति खुसीको माहौल भइरहेको छ। मलाई यो लाग्दछ हाम्रो कलाकार र कलाकर्मीहरूको 5वटा दसैँ र तिहार एकैचोटि आएको जस्तो फिल भइरहेछ।
ओके, सो धेरै समयपछि यो महोत्सव भइरहेको छ होइन? सो महोत्सवको बारेमा चाहिँ के भन्नुहुन्छ दाई, के छ यो विशेष? अब यो चलचित्र क्षेत्रलाई जुन वीरगन्जमा भइरहेको छ होइन, सो एज अ मेकर यहाँ फिल्महरू खासै चलिँदैन भनेर सुनिन्छ, सो यसमा चाहिँ कतिको सहयोग गर्ला यो महोत्सवले चाहिँ?
नेपाली चलचित्रले 50 वर्ष पार गरेको उपलक्ष्यमा यो पहिलो पटक महोत्सव जुन हुँदैछ, यो आफैमा एउटा स्वर्णिम छ। काठमाडौँमा भन्दा बढी नेपाली चल्ने माहौल अब हामी सृजना हुन्छ जस्तो मलाई लाग्छ वर्षा।
ओके, सो एक्लै आइपुग्नु भएको छ, अनमोललाई चाहिँ तपाईँले भन्नु भएन जानु जाउँ भनेर, के छ?
नो, मैले अघि नै भनिसकेँ, यो फिल्डमा नेपालको सबै कलाकारहरू र सबै नेपाली टेक्निसियन्सहरू यहाँ भइदिएको भए अझ माहौल रमाइलो हुन्थ्यो। धेरै कलाकारहरू यहाँ देखेको छु मैले, मोस्टली 75% कलाकार टेक्निसियन्सहरू मैले देखेको छु। तर केही कलाकारहरू छुट्नु भएको छ, जो पपुलर फिगरहरू पनि छुट्नु भएको छ। डेफिनेटली कुनै काम विशेषले गर्दा पनि छुट्नु भएको हुनसक्छ। तर पनि यहाँ उपस्थित भइदिएको भए अझ माहौल अझ रौनक हुन्थ्यो। र मैले होइन, अनमोल पनि यही कार्यक्रममा आउन एकदमै उसले उत्साहित थियो र ऊ आउन इन्ट्रेस्टेड पनि थियो। तर 1.5-2 महिना अगाडि नै उलिङमा एउटा कार्यक्रममा प्रोग्राममा जानुपर्ने अलरेडी कन्ट्याक्ट साइन भएको हुनाले यो डेट्स उसलाई थाहा नभएको हुनाले उता दार्जिलिङ जानु परेको हुनाले, तर यद्यपि उसले मलाई बाबा यो प्रोग्रामको लागि हृदयबाट शुभकामना र जहिले पनि हाम्रो यो यस्तो किसिमको महोत्सवमा मेरो तन मनबाट मेरो पनि म यहाँ त्यहाँ हुँ या नहुँ मेरो पनि समर्थन छ, यो तपाईँले सुनाइदिनु भनेर अनमोलको तर्फबाट यो उसले भनेको छ डेफिनेटली। र उसले यो माहौललाई एकदमै मिस गरिराखेको छ।
Thank you so much दाइ। सो मिलन दाई हुनुहुन्छ हामीसँग, कस्तो भएछ मिलन दाई, कविता दिदी दुवैजनालाई एकदम धेरै स्वागत छ।
Thank you.
एकदमै thank you so much.
छैन उहाँहरूले कस्तो भइरहेको छ र्यालीमा छौँ आज हामी?
एकदमै रमाइलो भइरहेछ। यो चाहिँ नेपाली चलचित्रको लागि एकदमै सुखद पक्ष हो। यस्ता खालका चाहिँ कार्यक्रमहरू हुनुपर्छ। नेपाली चलचित्र त्यति धेरै यहाँ चल्दैन। हामीले रिपोर्टहरू हेर्दाखेरि नेपाली चलचित्रलाई प्रमोट गर्नका लागि जुन किसिमको यो आयोजना गरेको छ निर्माता सङ्घले, यसको लागि चाहिँ म सल्युट गर्छु उहाँहरूलाई। यस्तो चाहिँ कार्यक्रमहरू हुनुपर्छ अरू ठाउँमा पनि।
ओके, कविता दिदीको फर्स्ट टाइम यसरी फिल्मी प्रोग्राममा यसरी तपाईँ हिँडिराख्नु भएको छ, भनौँ धेरै कलाकारको बिचमा तपाईँ पनि हुनुहुन्छ होइन? सो कस्तो फिल हुँदो रहेछ यसरी र्यालीमा हिँडिराख्नु भएको छ? अझ यो चलचित्र महोत्सव धेरै समयपछि भएको छ होइन, यसमा तपाईँ सहभागी हुनुभएको छ, कस्तो भइरहेको छ?
एकदमै खुसी लाग्छ किनकि फर्स्ट टाइम हो नि त। सो यसरी आफ्नो फिल्म इन्डस्ट्रीको लागि पाउनु अनि ठ्याक्कै नेपाल आएको बेला पर्नु एकदमै एकदमै रमाइलो।
के तपाईँको के हामीले पर्फर्मेन्सहरू केही देख्न पाउनेछौँ योपल्ट?
होइन, मेरो केही पनि छैन, म वाक मात्र।
एकदम रमाइलो, एकदम रमाइलो।
इन्जोय गर्नु होला।
Thank you so much, thank you.
Nepali film क्षेत्रका खम्बा वरिष्ठ फिल्मकर्मी निर शाहज्यू सँगसँगै वरिष्ठ फिल्मकर्मी तथा निर्देशक दिनेश डिसी दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद।
वीरगन्जको बसाइ कस्तो हुँदैछ?
राम्रो हुँदैछ। हिजो राति मात्रै आएको, धेरै भएको छैन। दाइले चाहिँ सर्टहरू किन्नु भयो अरे।
होइन, त्यहाँ शम्भुजित बास्कोटाजीले कमिज किनेर हामीलाई उपहार दिनुभएको छ, वीरगन्जको चिन्ह भनेर।
तपाईँले ज्याकेट स्वेटरहरू ल्याउनु भएको थियो कि क्या हो?
होइन, ल्याउनु त यही एउटा कोट ल्याएको, काम लागिरहेछ अहिले। एकछिनपछि अलिक गर्मी होला, यसलाई फुकाल्नु होला होइन। यो कोट लाउने फुकाल्ने भन्ने क्रम त जारी रहन्छ, तर नेपाली चलचित्र उद्योगप्रति जुन हाम्रो माया छ नि, त्यो चाहिँ कहिले नफुकाल्ने गरी लाछौँ हामीले। यहाँ ल्यायो हामीलाई, उहाँलाई पनि ल्यायो, थुप्रै साथीहरू आउनु भएको छ, अभूतपूर्व जमघट छ।
नेपाली चलचित्र स्वर्णिम महोत्सव छातीमा टाँसेर हिँड्दाको अनुभव कस्तो भइरहेछ तपाईँलाई वीरगन्जमा?
भर्खर सुरुवात भइरहेको छ, अब र्यालीबाट यसको सुरुवात हुने हो। 3 दिनपछि यसको पूर्ण रूपमा भन्न सकिएला, तर जुन मनाउने स्टेप सारिएको छ त्यसले राम्रो चाहिँ तरङ्गहरू लिएर आउँछ। सामाजिक धरातलमा मानिसहरूको मनमा यसले जानेकालाई पुनर्ताजगी गराउँछ भने नथाहा पाएकालाई थाहा पाउन मद्दत गर्दछ। त्यसकारण हाम्रो कला, भाषा, साहित्य, संस्कृति भनेकै चलचित्र उद्योग एउटा त्यसको ठुलो पाटो हो। त्यो पाटो को बारेमा आम मानिसमा सूचना सञ्चारित हुनु राम्रो कुरा हो।
ओके, 3 दिन चल्दैछ चलचित्र महोत्सव, कति दिनसम्म रहनुहुन्छ तपाईँहरू यहाँ?
हामी बस्छौँ, महोत्सवभरि बस्छौँ।
ओके, दिनेश सर तपाईँ?
म चाहिँ राष्ट्रपतिज्यूको प्रोग्राम सक्ने बित्तिकै म जान्छु।
हामी चाहिँ टाइममा आइपुग्यौँ, 1 घन्टा मात्र प्लेन डिले भयो। त्यसपछिको चाहिँ एकदम सौहार्दपूर्ण।
र कति 3 दिनै बस्नुहुन्छ कि अथवा भोलि नै भाग्ने विचार छ?
म भोलि फर्किन्छु, मेरो अरू कामहरू छ।
भोलि फर्किने होइन, भाग्ने भन्छन् त्यसलाई।
ए भाग्ने, भोलि भाग्छु।
र यो अब हामी राजधानीभन्दा बाहिर रहेर नेपाली चलचित्रकर्मीहरू भेला भएको छौँ र यसले चाहिँ नेपाली फिल्म क्षेत्रलाई के कस्तो सन्देश र फाइदा पुग्छ जस्तो लाग्छ?
हजुर, मेरो विचारमा यसले राम्रै सन्देश दिन्छ होला, किनभने स्पेसल्ली यो बोर्डर एरियामा हाम्रो नेपाली चलचित्रहरू त्यति चल्दैन। यस्तो ठाउँमा हामीले महोत्सव गर्नु, नेपाली चलचित्र पनि बन्छ भन्ने म्यासेज दिनु, यो एकदम उपयुक्त कदम हो जस्तो लाग्छ मलाई।
र तपाईँले कुनै फिल्मको सुटिङ गर्नु भएको छ यहाँ?
एकदम गरेको छु।
एकदमै सम्झना योग्य।
आजभन्दा 32 वर्ष पहिला म 32 वर्षपछि आएको हो वीरगन्ज।
हो,
32 वर्ष पहिला मैले यहाँ सुटिङ गरेको थिएँ।
भनेपछि 30 वर्ष हुँदा आउनु भएको रहेछ।
हजुर, होइन, 20 वर्ष हुँदा।
ओके।
निरुता सिंह पनि हाम्रो बिचमा आइसक्नु भएको छ। ताली बजाएर उहाँलाई हामी स्वागत गरौँ। र त्यसै गरी नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी आइसक्नु भएको छ र यो प्रभात फेरीको अब उहाँले नेतृत्व गर्दै अन्य सबै कलाकारलाई म निम्त्याउँदै म सबैलाई यो कार्यक्रममा सहभागी हुँदै कार्यक्रमलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। हामी कहाँ भुवन केसी पनि सम्बन्धित ठाउँमा आइसक्नु भएको अवस्था छ। त्यसै गरी झरना थापा आइसक्यो।
सवारी हुनुहुन्छ त्यो टाइममा। त्यसपछि हाम्रो आजको बेलुकाको अरू सांस्कृतिक कार्यक्रमहरू छ। सो एकदम रमाइलो हुन्छ होला।
इन्जोय गरिराख्नु भएको छ। तपाईँको पर्फर्मेन्स पनि छ यसमा?
यस।
सो यो र्याली हिँडिराख्दाखेरि चाहिँ यो वीरगन्जवासीलाई चाहिँ के भन्नुहुन्छ, हाम्रो हेरिराख्नु दर्शकलाई चाहिँ के भन्नुहुन्छ? यहाँ नेपाली चलचित्र खासै चल्दैन भन्ने सुनेको छौँ होइन? सो नेपाली चलचित्रमा चाहिँ यो र्याली, यो कार्यक्रमले चाहिँ कतिको सहयोग पुर्याउला, कतिको टेवा पुर्याउला तपाईँको विचारमा चाहिँ?
डेफिनेटली कस्तो हुन्छ नि, जहिले पनि जुनै कुरालाई पनि अहिलेको टाइम भनेको एउटा मार्केटिङ पनि हो होइन, यो काइन्ड अफ मार्केटिङ पनि हो। सो यो कुराले चाहिँ एकदमै इफेक्ट गर्छ, राम्रो इफेक्ट गर्छ भन्ने कुरा चाहिँ एकदम पोजिटिभ छु। खासमा वीरगन्जमा नेपाली फिल्म नचल्ने होइन कि चल्छ, तर कस्तो हुन्छ भने अलिकति पब्लिसिटी नपुगेको कारणले गर्दाखेरि पनि डेफिनेटली मार्केट अलिक कम भएको छ। यो कुराले चाहिँ मार्केट चाहिँ ब्रड बनाउँछ भन्ने कुरामा चाहिँ एकदमै विश्वस्त छु।
Thank you so much. Thank you. सबैजनालाई एकदम धेरै स्वागत छ। कस्तो भइरहेको छ दुवैजनाको अहिलेको यो र्याली चाहिँ?
मेरो त फर्स्ट एक्सपिरियन्स हो, मामाको के हो यो?
मलाई त एकदम रमाइलो लागिरहेछ होइन। हामी चलचित्र उद्योगमा भएर आज यो महोत्सव मनाउन पाउँदा एकदमै खुसी लागिरहेछ।
यो वीरगन्जमा चाहिँ यस्तो भइरहेको छ, यसरी र्यालीमा हिँडिराख्नु भएको छ, यो चलचित्र महोत्सव धेरै पछि भएको छ होइन।
एकदम
सो तपाईँहरू दुवैजना अब चलचित्रमा इन्भल्भ भएको एज अ मेकरको रूपमा चाहिँ वीरगन्जमा खासै चलचित्र त्यति नेपाली चलचित्र चाहिँ चल्दैन अरे। सो यो र्याली, यो महोत्सवले चाहिँ त्यो प्रवर्धनमा चाहिँ कतिको टेवा पुर्याउला जस्तो लाग्छ सुनिल दाईलाई चाहिँ एज अ मेकर?
होइन, एज अ मेकरको हिसाबले किनभने वीरगन्जमा नेपाली चलचित्र चल्दै नचल्ने त होइन, नेपाली चलचित्र चल्छ। अहिले भर्खर मैले बनाएको चलचित्र एमेरोज 3 राम्रो व्यापार गरे हो यहाँ होइन। तर पनि यहाँ के भने यहाँ तराईको बेस भएर यहाँ मान्छेहरू बिहारको बोर्डर नजिक भएको भएर मान्छेहरू हिन्दी फिल्मै म यहाँको भाषालाई उहाँहरूले गर्छन् र यो ठाउँमा आएर हामीले नेपाली चलचित्रको प्रवर्धन गर्नु भनेको हाम्रो एक स्टेप व्यापार बढाउनु नै हो होइन। त्यसैले मलाई एकदमै खुसी लाग्छ, यस्तो ठाउँमा हुनुपर्छ, नेपाली भाषामा पनि चलचित्र राम्रो बन्छ भन्ने कुरा यहाँको मान्छेहरूलाई देखाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, जस्तै कि यस्तै खालको यो जुन फिल्म फेस्टिभल अहिले वीरगन्जमा भइरहेछ होइन, जस्तै कि के हुन्छ भन्दाखेरि यहाँ बस्ने मान्छेहरूले त्यो राम्रोसँग बोल्न अथवा बुझ्न गाह्रो हुन्छ होला, तर माया गर्नुहुन्छ नेपाली फिल्मलाई, अनि त्यही भएर त यत्रो ठुलो प्रोग्राम यहाँ भइरहेछ र प्रमोट गर्ने हो, प्रमोसन गर्ने हो नेपाली फिल्मको वर्ल्ड वाइड विश्वभरि नै होइन। यो चिजहरू सुरुवात यसरी भइरहेछ। मेरो त फर्स्ट एक्सपिरियन्स हो कुनै पनि यो फिल्म फेस्टिभलको थिएन होला अथवा सानो थियो होला होइन।
होइन, यो यस्तो यस्ता चिज भइरह्यो भने नेपाली दर्शकहरू बढ्छन्, अवश्य नै बढ्छन् होइन। जस्तो हामीले विदेशमा पनि यसै गरेर देखाउँछौँ, एक एकजना दुई दुईजना हलमा बोलाएर देखाउँछौँ भने यहाँको तराईको बेल्टको मान्छेलाई पनि नेपाली चलचित्र हिन्दी चलचित्रभन्दा कम छैन है, एकचोटि हेर्नुपर्छ भनेर यो र्यालीले त कमसेकम एकचोटि सचेत गर्छ नि त।
ओके, सो इन्जोय गर्नु होला यो वीरगन्जको यो महोत्सव। अब हामी 2-3 दिनसँग सँगै रहनेछौँ, सो इन्जोय गर्नु होला। Thank you so much.
Thank you, thank you, thank you.
र हामी वीरगन्जमा छौँ, यहाँ चाहिँ नेपाली चलचित्र स्वर्णिम महोत्सव भइरहेको छ 2076 र पक्कै पनि एकदमै यो माहौल एकदम रमाइलो छ। अहिले भर्खरै धेरैजना आर्टिस्टहरूलाई लिएर चाहिँ र्याली भइरहेको छ। सो आज चाहिँ हामी यहाँ 21 गते, 22 गते र 23 गतेसम्म रहनेछौँ। यहाँ के के हुनेछ भने चाहिँ पर्फर्मेन्सहरू हुनेछ र वर्कसपहरू हुनेछ चलचित्र सम्बन्धी। सो हामी यहाँ के हुनेछ, धेरैजना कलाकारहरू, दर्जनभन्दा बेसी कलाकारहरू हुनुहुन्छ भने चाहिँ बलिउडबाट चाहिँ गोविन्दा पनि आउनुभएको छ। सो हामी यो अपडेटहरू गराउनेछौँ के कस्तो भइरहेको छ भनेर। के पछि